दर्शकबिन, यति बेला निकै नै दुखद घटनाको हामीले यो भिडियो बनाउँदैछौँ तपाईँहरूमाझ। यो सुर्खेत जिल्लाको सिम्ता गाउँपालिका वडा नम्बर 6 यो राकमको यो बागेश्वरी मावि छ यहाँनिर र बागेश्वरी माविको यो बगलमा यहाँ यो छेउमा यहाँ भेरी नदी बगिरहेको छ र यो नदीमा, यो बगिरहेको नदीमा एकजना व्यक्ति जो उहाँ अपाङ्ग पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ यहाँ नुहाउन आउँदै गर्दा नुहाउने क्रममा यहाँ उहाँको कपडा पनि देख्न सक्नुहुन्छ र यो उहाँको यो अपाङ्ग दृष्टिविहीन हुनुहुँदो रहेछ, यो स्टिक पनि छ र उहाँ चाहिँ यहाँनिरदेखि पानीमा जानुभएको रे। त्यसपछि उहाँ चाहिँ करिब करिब आजको मितिको 3:30 बजेतिरको टाइम हो र यहाँ गएको व्यक्ति यो नदीले बगाएर अहिले चाहिँ बेपत्ता हुनुभएको छ। र यहाँ चाहिँ भर्खरै यहाँ इलाका प्रहरी कार्यालय बाँधी पिपलको टोली पनि आएको छ र यहाँ अब कसरी निकाल्ने भन्ने विषयमा पनि यहाँ कुराकानी गर्नेछौँ हामी। सायद गोताखोर टोलीहरू पनि आउँदै हुनुहुन्छ होला र यहाँ उहाँ कसरी हराउनु भयो, के हो वास्तविक कुराहरू हामी यहाँको स्थानीय कोही प्रत्यक्ष देख्ने व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ। सँग चाहिँ यहाँ प्रत्यक्ष उहाँसँग आउनु भएको, हुन त उहाँ पनि दृष्टिविहीन हुनुहुन्छ र उहाँसँगै आउनु भएको थियो अरे र के भएको वास्तविक कुरा अब देख्नु त भएन बिचरा उहाँले पनि के भएको यहाँ अब नजिकको साथीभाइहरूले सुन्नुभयो, उहाँसँग हामी केही कुरा गर्ने। दाजु नमस्कार, हजुरको शुभ नाम
नमस्कार हजुर, म योगेन्द्र साई।
अनि उहाँ को हुनुहुन्थ्यो, उहाँको के गर्न आउनु भएको उहाँ खासमा, ती कुराहरू भन्नु त।
नाम चाहिँ तीर्थबहादुर मल्ल।
हजुर,
अहिले चाहिँ डाँडाखालीको हाम्रो पढ्ने भनेर बच्चा चाहिँ हाम्रो मेरो भाइ हो। त्यो बच्चा चाहिँ पढ्ने भनेर यहाँ चाहिँ आएको हो भाइ।
उहाँको उमेर कति भएको थियो?
लगभग 23-24 वर्षको हो।
23-24 वर्षको हुनुहुन्थ्यो।
हजुर हजुर। बच्चालाई चाहिँ हामीले यहाँ हाम्रो के भयो भने नुहाउन क्रममा चाहिँ हामी नुहाउन पर्ला भनेर होस्टेलमा चाहिँ धारा बन्द थियो। अनि होस्टेलमा नुहाउने भएन, अब यहाँ नुहाउन जाउँ दुई भाइ भनेर हामी आयौँ। अब दुइटै दृष्टिविहीन थियौँ हजुर, होइन। अब आँखा देख्ने मान्छे अब साथमा भएनन्, तर आइयो। आइसकेपछि अब ट्याक्क नुहाइ धुवाइ गरौँला भने मैले तीर्थ तीर्थ भने तीर्थ छैन, नाम तीर्थ तीर्थ भने छैन, अब ऊ गएको छ मलाई थाहा भएन। आउने भने सँगै हाम्रो चप्पल पनि त्यहीँ छन्, सायद मैले चप्पल पनि तीर्थ मल्लकै लगाएँ होला, मेरो चप्पल साट्या होलान् होइन। हामी त्यहीँ कपडा पनि त्यहीँ छन्। हामी नुहाउने भनेर कपडा धुने भनेर रमाइलो गर्ने भनेर आएका थियौँ, तर अब दुइटै दृष्टिविहीन भयौँ। दुइटै दृष्टिविहीन भएको कारणले गर्दा ऊ चाहिँ अलिकति भेरीको उतातिर गहिरामा पुग्यो होला।
गहिराइमा पुग्नुभयो उहाँ।
तर म के भन्न चाहन्छु, उसलाई चाहिँ कहिल्यै पनि ईश्वरले सधैँभरि बास दिउन् होइन। तर
उहाँ त्यस्तो अब मरिसक्नु भयो जस्तो लाग्छ हजुरलाई?
अब त भेरीले लियो त अब के गर्नु त होइन, कहीँ केही छ भने आश त अब के गरौँ होइन, आशै ठुलो मुटु गरिरहेको छु मैले पनि होइन। तर
भनेपछि तपाईँ अब तपाईँले आवाज दिँदा दिँदै अब तपाईँले पनि नदेख्ने, अब आवाज दिँदा दिँदै
मैले तीर्थ तीर्थ भने तर मैले सकिनँ बोलाउँदाखेरि होइन। अब म अब दृष्टिविहीन मान्छे हो, ऊ पनि दृष्टिविहीन मान्छे हो, तर हामीले सकिनौँ,
त्यसपछि तत्काल के गर्नुभयो हजुरहरूले?
केही गरेनौँ। वरिपरिका मान्छे उहाँ फोन गऱ्यौँ, वरिपरिका मान्छेलाई बोलायौँ, होस्टेलका मान्छेलाई बोलायौँ, प्रहरी कार्यालय पनि बोलायौँ होइन।
फोन गर्नुभयो यताउता?
अब के गर्छौँ हामी, केही सक्छौँ र सक्दैनौँ।
ल धन्यवाद केही कुरा राखिदिनु भएकोमा। उहाँ पनि दृष्टिविहीन हुनुहुन्छ र यहाँ देख्ने मान्छे प्रत्यक्षलाई पनि हामी कुरा गर्नेछौँ। यही हुनुहुन्छ उहाँले चाहिँ, उहाँ पनि दृष्टिविहीन नै हुनुहुन्छ तर थोरै थोरै देख्नुहुन्छ उहाँले चाहिँ। के भएको थियो त्यहाँ, ल भन्नु त, कसरी आउनुभयो यहाँसम्म?
पहिलासम्म मैले नजाउँ भनेको होइन भेरी, तपाईँहरू देख्नु न, मैले भेरी नजाउँ भनेको, तर मैले नमान्दा नमान्दै अनि मैले तर रोक्न त धेरै प्रयास गरेँ, तर उहाँ सरहरू रोकिनु भएन। तर मैले बिचमा नजानु भनेर धेरै गरेँ। उहाँ बिचमा गएपछि हामी पार्कमा थियौँ, म पार्कमा थिएँ, म पनि अब उहाँलाई देखेन। उहाँले सरले एक्कासी तीर्थ तीर्थ भनेर उहाँ मरेपछि उहाँ बगी तीर्थ बगिगयो भनेपछि मैले पनि पछि तीर्थ दाइ तीर्थ दाइ भन्दाखेरि ऊ गरेँ, तर तीर्थ दाइ पनि मैले उता उता हेरेँ, मैले कहीँ देखेन। तर तीर्थ दाइलाई कसरी बोक्नु, के गरेर बोक्नु मलाई एक्कासी थाहा छैन। म तर पार्कमा थिएँ सर।
भनेपछि तपाईँले चाहिँ नजाम नजाम भन्नुभयो पहिला, नजाम नजाम भन्दा भन्दै भेरी नदीमा उहाँहरू आउनुभयो, जबरजस्ती आउनुभयो, त्यही पनि आज बिचमा नजानु नजानु भन्दा भन्दै बिचमा जानुभयो उहाँ।
हजुर हजुर हजुर
त्यसपछि तपाईँले पनि राम्रोसँग देख्नु भएन।
हजुर
त्यसपछि उहाँ यज्ञ सरले चाहिँ तीर्थ तीर्थ भन्दै गर्दाखेरि उहाँ चाहिँ बगिसक्नु भएको रहेछ।
हजुर हजुर बगिसक्नु भएको रहेछ। मैले पनि तीर्थ दाइ तीर्थ दाइ भनेको। अनि त्यसपछि हामीले फोन गऱ्यौँ होस्टेलमा, फोन गरेर सबलाई बोलायो।
अरू कोही थिएन यहाँ? अरू कोही देख्ने व्यक्तिहरू कोही थिएन यहाँ?
अरू कोही कोही हुनुहुन्थेन न।
यो चौर खाली थियो आज।
हजुर, यो चाहिँ चर्म सब गाईबस्तु लगेर सब घरतिर गइराख्नु भएको थियो। अनि मान्छे पनि यहाँ कोही हुनुहुन्थेन।
ए भनेपछि यहाँ अघि पछि चाहिँ धेरै यहाँ गाई गोठालाहरू बाख्रा चराउने व्यक्तिहरू हुनुहुन्थ्यो। भनेपछि आज चाहिँ त्यो टाइममा सबै घरतिर जाँदै हुनुहुन्थ्यो, त्यतिखेर अकस्मात यहाँ घटना भयो।
हजुर, त्यो घरतिर जाँदै थिएन कि त्यो मैले अब खासै देखेन, तर मैले यहाँ नजिकको मान्छे देखेन। तर मैले तर चिच्याउने त धेरै प्रयास गरेको चिच्याएँ, तर कसैले पनि अब त्यो मैले थाहा पाउन, अब कसैले सुनेर पनि नसुने जस्तो गर्नुभयो कि त्यो मलाई थाहा भएन। तर म पनि एउटा दृष्टिविहीन मान्छे हो होइन दाइ, म पनि अब यहाँ पढ्न आएको। अनि त्यसैले
यति बेला चाहिँ यहाँ स्थानीयहरू यहाँ चाहिँ जम्का हुनुभएको छ, यहाँ आउनु भएको छ। एक प्रकार बाँधे पिपलको टोलीहरू पनि आउनु भएको छ र उहाँलाई चाहिँ खोज्ने कार्य हुनेछ। तर अब यो हिउँदको नदी सानो नदी भइदिए भए एउटा कुरा हो, तर यो चाहिँ अलि ठुलो नदी छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ अलि गाह्रो भयो। यहाँ विषय चाहिँ बगाएर तलै लग्यो कि के भयो भन्ने विषयमा यहाँ चाहिँ अब अन्यलमै छौँ हामीहरू यति बेला। चाहिँ यति बेला सबै यहाँ अब जति सक्दो अब उहाँहरूलाई चाहिँ सहयोग गरिदिनु होला, गोताखोर टोलीहरूलाई यहाँ पठाइदिनुको लागि केही मद्दत गरिदिनु होला। तपाईँहरूको आफ्नो आफ्नो क्षेत्रबाट केही भन्छुनुहुन्छ भने त्यसै गरी इलाका प्रहरी कार्यालय बाँधे पिपलको टोलीले पनि कुरा हुँदैछ, के गर्नुहुन्छ आएपछि वास्तविक कुरा त्यतिखेर हामी उहाँहरूसँग पनि गर्नेछौँ र हामी यो बिचबिचमा तपाईँहरूलाई अपडेट दिँदै रहनेछौँ, दिँदै गर्नेछौँ र हामीसँग जोडिनु होला र भन्न चाहन्छौँ।